यो सेन्टेला सिरमले चाहिँ, फेस सिरमले चाहिँ तपाईँको फेसमा भएको दाग धब्बा अनि त्यस पछाडि त्यो पिम्पल बसेर पिम्पल आएर त्यो कालो कालो दाग धब्बा अनि प्लस चाया र पोतो छ भने चाहिँ यसरी बिस्तारै बिस्तारै तपाईँको चाहिँ त्यो सबै कभर गर्दै जाँदो रहेछ है। मैले चाहिँ यो 2-3 बटै लगाइसकेँ होइन, यो चाहिँ सकिसकेको छ। अब फेरि पनि दिने पर्ने पैसा छैन अरे, पैसा यति लान्छ नि के गर्ने, स्किन केयर पनि गर्नु पर्यो होइन। सकेको छ गाइस, यो मैले यति चिप्लो गरी लगाएको छ, यति सक्ने गरी, यति के भन्छ एक थोपासम्म पनि मैले सब लगाएको छु त। यस्तो पर्फेक्ट, यति राम्रो छ गाइस। अबे मेरो सानोले गाली गरेको मलाई, यति पर्फेक्ट छ है। हाई एभ्रिवान, स्वागत छ मेरो च्यानलमा। म अञ्जना राई। यहाँ सम्पूर्णले मेरो च्यानललाई पहिला चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। आज म तपाईँहरूसँग फेरि पनि अर्को ब्युटी टिप्स भिडियो लिएर आइसकेको छु। म चाहिँ कहिलेकाहीँ त्यस्तै त्यस्तै टिप्सहरू पनि दिने गर्छु, ब्युटी टिप्सहरू, अनि त्यसको चाहिँ रिभ्यूहरू, राम्रो राम्रो सामानहरूको प्रोडक्टहरूको चाहिँ राम्रो राम्रो कस्तो कस्तो छ होइन, कस्तै अब जस्तै राम्रोको मात्र होइन, अब जुनसुकै प्रोडक्टहरूको चाहिँ म तपाईँहरूलाई चाहिँ रिभ्यू दिने पनि गर्छु। सो तपाईँहरूले चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने पहिला मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तै भ्लग लिएर बाहिरतिर घुमेकोहरू यताउति होइन हुन्छ नि, अब कहिले के को कहिले के को लिइरहेको छु। अनि आज चाहिँ ठ्याक्कै फेरि म यो Centella, Korean Centella, viral Korean Centella, यो तपाईँहरूले सबैले देख्नु भएको छ नि त मार्केटतिर होइन। अनि यो जतैततै प्रायः यो भाइरलै भएको छ नि त, टिकटक, इन्स्टादेखि फेसबुकको रिलमा होइन। अनि यसको चाहिँ काम चाहिँ के के गर्छ त, यसले कस्तो कस्तो स्किनलाई सुट गर्दो रहेछ, म त्यो सबै तपाईँहरूलाई चाहिँ म डिटेलले बताउँछु। यानि कि मैले यो युज गरेको पनि मैले धेरै चाहिँ भयो 5-6 महिना नै भइसकेको छ। अनि मैले त्यही भएर तपाईँहरूलाई पनि यसको बारेमा केही थोरै जानकारी दिउँ भनेर मैले यो भिडियो लिएर आएको छु। सो अब चाहिँ म तपाईँहरूलाई यसको पुरै म रिभ्यू दिन्छु, सो हेरेर साथ दिनुहोला। यो चाहिँ कोरियन भाइरल सेन्टेला सिरम। अनि यसले चाहिँ पहिला म यो सिरमले चाहिँ के के काम गर्छ, यसको प्राइस, यसको एमएल, अनि यो चाहिँ कुन स्किनलाई सुट गर्छ त्यो म तपाईँहरूलाई सबै बताउँछु है। पहिला म कुरा गर्छु तपाईँहरू चाहिँ कतिको स्किन केयर गर्नुहुन्छ। स्किन केयर गर्नु भएको छैन भने तपाईँहरू कुन सिरम युज गर्ने सोचमा हुनुहुन्छ। अनि हामीले सिरम त अनिवार्य हो नि त हाम्रो स्किनको लागि, किनभने हामीले सिरम होइन भिटामिन सीहरू हामीले फेसमा युज गरेन भने अब तपाईँको स्किन त्यस्तै त्यस्तै टाइपको बन्दै जान्छ क्या। हामीले टाइममै हाम्रो फेसलाई होइन हामीले मजाले सुरुदेखि नै हामीले मजाले केयर गर्दै गऱ्यो भने त पछि गएर त्यस्तो कुनै पनि समस्या आउँदैन। सो तपाईँहरू पनि त्यस्तो सोचमा हुनुहुन्छ, सिरम त अब युज गर्ने, अब अनलाइनतिर पनि हेर्नुहुन्छ यताउति होइन युट्युबतिर, तर कुन युज गर्ने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ सल्लाह चाहिँ यो युज गर्नु भनेर दिन्छु। किनभने यसले के के काम गर्छ, म पहिले यसको कामको कुरा गर्छु ल। यसले चाहिँ अब होइन हामीले भिटामिन सी भन्नु बित्तिकै अब फेसलाई पुरै टल्काउने पनि होइन, यसले भनेको बिस्तारै तपाईँको फेसलाई चाहिँ राम्रो ग्लोइङ बनाउनुको साथसाथै तपाईँको ग्लासी स्किन बनाउँछ। तपाईँको फेसमा भएको चाहिँ दाग धब्बा अनि त्यो डन्डीफोर हुन्छ नि, डन्डीफोरहरू पिम्पलहरू निस्केको दागहरू बसेको हुन्छ, अनि प्लस चाया अनि पोतो पनि जाँदो रहेछ क्या। यसले चाहिँ त्यस्तो त्यस्तो काम गर्छ। यसले चाहिँ एकदम अब त्यो कोरियन भन्नु बित्तिकै चाहिँ तपाईँले कोरियन प्रोडक्टहरू चाहिँ सुट नगर्ने चाहिँ हुँदैन क्या। अनि कस्तो टाइपको स्किनलाई भने यो अल टाइम अल स्किन टाइपलाई नै अब पहिला तपाईँले आफ्नो स्किन चाहिँ अब थाहा पाउनु पऱ्यो कि कस्तो टाइपको मेरो स्किन हो भनेर होइन। अनि यो चाहिँ एकदम राम्रो छ, तपाईँको फेसलाई चाहिँ मजाले यसले चाहिँ काम गर्छ। यो चाहिँ तपाईँले चाहिँ ढुक्क भएर किन्दा हुन्छ अनि युज गर्दा हुन्छ। अनि त्यति मात्र नभएर यसले चाहिँ अर्को काम चाहिँ एकदम राम्रो गर्छ, के भने मेकअपलाई, मेकअप जस्तै सनब्लकहरूलाई पनि लङ लास्टिङ बनाउँदो रहेछ क्या। त्यति मात्र नभएर अर्को काम चाहिँ यसले चाहिँ मान्छे तपाईँहरू अलिकति गोरो हुन चाहनुहुन्छ भने नि स्किनलाई पनि गोरो बनाउँदो रहेछ। यो लगाएपछि स्किन एकदम गोरो पनि हुने क्या, अनि स्किन कस्तो टल्किने हुन्छ नि, अब त्यो ग्लोइङ दिने अनि त्यो ग्लासी स्किन मनपर्छ भने तपाईँहरू सेन्टेलाको युज गर्नुहोला, एकदम पर्फेक्ट अनि राम्रो छ। अब म कुरा गर्छु, यो चाहिँ मैले 30 ml को युज गरेको होइन, यो चाहिँ 30 ml को हो। अनि मैले चाहिँ 30 को युज गरेँ होइन, गर्छु। एमएलको कुरा गर्नुपर्दा चाहिँ 30 देखि 60 अनि 100 ml को हुन्छ। अनि त्यो चाहिँ प्राइस पनि त्यही फरक फरक हुन्छ। जस्तै यो चाहिँ अब 30 ml को प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ कति 1300 आउँछ यो चाहिँ। अनि डेलिभरी चार्ज यताउति गर्दाखेरि त्यही 1400, सस्तो पनि छ। फेरि यसले कति टिक्छ भन्दाखेरि चाहिँ तपाईँको 30 देखि 40 दिनसम्म चाहिँ टिक्दो रहेछ है। बिहान र बेलुका युज गर्दाखेरि राम्रो छ, पर्फेक्ट छ। तपाईँहरूको स्किनमा चाहिँ कुनै पनि सिरम युज गर्नुभएको छैन भने चाहिँ यो सेन्टेला युज गर्नु होला, एकदम राम्रो छ। तर जहाँ पाए त्यहीँ चाहिँ किन्नु चाहिँ हुँदैन क्या, कि त प्रीति क्लिकमा किन्ने कि त ब्युटी पोइन्टमा लिने, नत्र अरू पनि अब त्यस्तै चाहिँ राम्रो होइन। अब त्यस्तो फेकहरू सामानहरू बेच्ने हुन्छ नि, त्यता चाहिँ नलिनु होला, किनभने डुप्लिकेटहरूले हाम्रो पैसा मात्रै नाश अनि केही काम गर्दैन। अनि सामानहरू चिन्नु होला, डुप्लिकेट कुन हो, त्यस्तै त्यस्तै अब हुन्छ नि त होइन। कति मान्छेहरूले बजारमा बेचिरहेको हुन्छ, तर मैले चाहिँ जे सामान पनि प्रीति क्लिकमा लिने गर्छु अनि अर्को चाहिँ ब्युटी पोइन्टमा लिने गर्छु, कोरियन ब्युटी पोइन्टमा। तपाईँहरूले पनि सर्च गरेर हेर्दा हुन्छ सामानहरू। त्यहाँ चाहिँ त्यस्तो कपी सामानहरू फेकहरू कुनै पनि त्यस्तो सेल गर्दैन क्या। सिरम चाहिँ हामीले चाहिँ अनिवार्य युज गर्नुपर्छ। कति बेला युज गर्ने भन्दा पनि थाहा छ होला नि होइन तपाईँहरूलाई। सिरम भनेको चाहिँ अब हामीले टोनर पछि सिरम चाहिँ युज गर्नुपर्छ अब डेमा। अनि त्यस पछाडि स्किन केयर गर्नुहुन्छ भने नाइट प्लस डे एएममा, पिएम अनि एएममा चाहिँ गर्नैपर्छ है तपाईँहरूले चाहिँ स्किन केयरलाई चाहिँ। अनि सेन्टेला एकदम राम्रो, प्लस तपाईँको स्किनलाई पनि गोरो बनाउने अनि स्किनमा भएको दाग धब्बा सबै जाने काम चाहिँ गर्दो रहेछ। सो म चाहिँ मेरो लागि चाहिँ एकदम पर्फेक्ट छ। हजुरहरू पनि युज गर्नु होला, एकचोटि युज गर्नु भएको छ भने त यसको रिजल्ट थाहा छ, छैन भने चाहिँ तपाईँहरूले पनि युज गर्नु होला है। ढुक्क भएर यो चाहिँ किन्दा हुन्छ। ल आजको यो मेरो भिडियो तपाईँहरूलाई चाहिँ त्यही थियो सिरमको चाहिँ, तपाईँलाई सेन्टेला कोरियन सिरमको चाहिँ रिभ्यू। अनि तपाईँहरूले हेरेर साथ दिनुभयो, पक्कै पनि केही न केही हदसम्म तपाईँहरूलाई पनि यो टिप्स पुग्यो होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much watching my video. म फेरि पनि यस्तै यस्तै ब्युटी टिप्सहरू चाहिँ रिभ्यूहरू तपाईँहरूलाई दिनेछु। त्यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।